सबैलाई जय मसीह।
त्यो पर्दैन हातको उयोसमा।
सबैलाई जय मसीह। जति पनि अब यस फ्युनरल सेवाको निम्ति उपस्थित हुनुभएको छ यो स्थानीय मण्डलीबाट अनि वरपर गाउँ छिमेकीबाट अनि विशेष प्रकारले वर्ल्ड वाइड यो online Godly Counsel and Praises प्लेटफर्मबाट तपाईँहरू जोडिनु भएको छ भनेदेखिलाई अब तपाईँहरूलाई हामी यस सेवामा स्वागत गर्छौँ। तपाईँहरू यस सेवामा अब लाइभ प्रसारण जो लाइभ टेलिकास्ट जो गर्न गइरहेका छौँ, यसबाट तपाईँले हामीसँग जोडिकन मण्डली, शोकित मण्डली परिवारसँग तपाईँ सहभागी बनिदिनुहोस्। अनि हामी जो पनि सेवा गर्न गइरहेका छौँ प्रभुको उपस्थितिमा, प्रभुको महिमाको निम्ति अब हामी जतिसम्म हामी यो सेवा गर्नुपर्छ, गर्नको निम्ति प्रभुले हामीलाई सहायता गरेको अनि यस सेवाको निम्ति प्रार्थना गरिदिनुहोस्। हामी धन्यवाद दिन्छौँ गडली काउन्सिल एन्ड प्रेजेस तरहराबाट जो प्लेटफर्म तयार गरिदियो, उहाँहरूले यो प्रशासन गरिरहनु भएको छ र उहाँहरूबाट जो लिङ्क पठाइएको छ, जसमा तपाईँले लिङ्क गरिकन लिङ्क भएर त्यसमा तपाईँले यो सेवामा सहभागी बन्नुहोस्। अब हामी गीत गाइकन अनि हामी वचन सेवा अनि हामी मट्टी दिने सेवा छिटो छिटो गर्नुपर्छ। यहाँ हावापानी अलिकति अँधेरो हुँदै आएको कारणले गर्दा हामी सबै सेवा छिटो छिटो गर्छौँ। अनि हामी माफी चाहन्छौँ, यहाँनिर अलिकति त्यस्तै ठाउँ भएको कारणले सायद अनलाइन सेवा गर्नु पर्दाखेरि नेटवर्कले प्रब्लम दिन सक्छ, त्यसमा पनि तपाईँले प्रार्थना गरिदिनुहोस् अनि अन्डरस्ट्यान्ड गरिदिनुहोस्। हुन्छ, हामी अब यो सेवा गीतद्वारा सुरु गर्छौँ।
हुन्छ, ठुलो सियोनको गीत किताबबाट गीत सङ्ख्या 28।
यति महान प्रेम प्रभुको वर्णन गर्न नसक्ने, यति महान प्रेम प्रभुको वर्णन गर्न नसक्ने। बिर्सन म त्यस गुणलाई गर्यो म पापी प्रति, बिर्सन म त्यस गुणलाई गर्यो म पापी प्रति। यसै कारण म प्रभुको प्रशंसा गर्छु, यसै कारण म प्रभुको प्रशंसा गर्छु। हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई, हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई। करार दिई बचायो आफ्नो त्यस देशमा लानलाई, करार दिई बचायो आफ्नो त्यस देशमा लानलाई। दुःखमा सुखमा पनि आफ्नो दर पुरा गर्छु, दुःखमा सुखमा पनि आफ्नो दर पुरा गर्छु। स्थिरमा रहन्छु देशमा जन, स्थिरमा रहन्छु देशमा जन। हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई, हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई।
फेरि पनि एकचोटि गडली काउन्सिल एन्ड प्रेजेसबाट यो सेवालाई हामीले लाइभ टेलिकास्ट गरिरहेका छौँ, जसको कारणले गर्दाखेरि हामी तरहराको मण्डली एभेनेजरलाई पनि धन्यवाद दिन्छौँ। उहाँहरूले यो हामीलाई सहयोग पुर्याएको छ। गडली प्रेजेस एन्ड काउन्सिल तरहराबाट उहाँलाई धन्यवाद छ। अनि जति पनि विश्वभरि छरिएर रहनुभएको मण्डली जहाँ पनि हुनुहुन्छ, यस लाइभ टेलिकास्ट तपाईँले हेरिरहनु भएको छ, जोडिरहनु भएको छ भने तपाईँले यसबाट आशिष लिन सक्नुहुन्छ। अनि हामीलाई प्रार्थना गर्नु। हामीले यो विशेष सेवा बहिनी युनिस, जो हाम्रो नामथाङ युवानिसी मण्डलीका प्रभुको सेवक माइकल सुब्बाको जेठी छोरी हुनुहुन्थ्यो, केही समयदेखि बिरामी हुनुहुन्थ्यो र प्रभुले उहाँलाई अघि बिहान आफ्नो राज्यमा बोलाउनु भएको कारणले यो सेवा गर्न गइरहेका छौँ। प्रार्थनासहित यो सेवामा जहाँ पनि तपाईँ हुनुहुन्छ विश्वभरि जुनै पनि ठाउँमा बसिरहनु भएको छ, जोडिनु भएको छ, तपाईँले प्रार्थनासहित यो सेवामा जोडिएर आशिषित बन्नुहोस् र हाम्रा निम्ति मण्डलीका निम्ति सान्त्वनाको कारण बनिदिनुहोस्। अनि हामी यहाँ जो पनि उपस्थित भएका छौँ त्यो वरपरबाट अलिकति सोसल डिस्टेन्सिङ मेन्टेन गरेर सेनिटाइज गरेर बसिदिनु भयो भनेदेखिलाई एक दोस्राको निम्ति सहायता र सहयोग बन्न सक्छ। र यसरी नै अब हामी यो सेवालाई अगाडि बढिरहेका छौँ। अब अन्य गीतहरू गाएर हामी वचनको सेवामा हामी जान्छौँ।
43 होइन पछाडि। ठुलो सियोनको गीत किताब अतिरिक्त खण्डबाट गीत सङ्ख्या 43। जी जी, तिम्रो हाम्रो जीवन, तिम्रो हाम्रो जीवन दुई दिने हो, आज त जीवित छौँ भोलि के हुने हो। तिम्रो हाम्रो जीवन दुई दिने हो, आज त जीवित छौँ भोलि के हुने हो। छैन भरोसा छैन ठेगाना, छैन भरोसा छैन ठेगाना, आज नै मुक्तिलाई पाइहाल्न, आज नै यीशु कहाँ आइहाल्न। तिम्रो हाम्रो जीवन फुल फुल्छ यस धरतीमा ओइलिएर झर्ना, जन्मन्छन् मानिस यहाँ एक दिन त मर्न, फुल फुल्छ यस धरतीमा ओइलिएर झर्ना, जन्मन्छन् मानिस यहाँ एक दिन त मर्न। यस्तो लौकिक जीवनले घमण्ड गर्नु किन, यस्तो लौकिक जीवनले घमण्ड गर्नु किन। ख्रीष्टलाई यदि ग्रहण गरे पाइन्छ है अमर जीवन, ख्रीष्टलाई यदि ग्रहण गरे पाइन्छ है अमर जीवन। तिम्रो हाम्रो जीवन धन मान इज्जत सबै मात्र चिहानसम्म, सारा संसार हात पारे नि हुन मनमा चैन, धन मान इज्जत सबै मात्र चिहानसम्म, सारा संसार हात पारे नि हुन मनमा चैन। मूर्ख बनी यसकै पछि लागिरहन्छौ किन, मूर्ख बनी यसकै पछि लागिरहन्छौ किन। ख्रीष्टलाई यदि ग्रहण गरे पाउँछौ साँचो शान्ति आनन्द, ख्रीष्टलाई यदि ग्रहण गरे पाउँछौ साँचो शान्ति आनन्द। तिम्रो हाम्रो जीवन मुक्तिदाता येशू आए यस धरतीमा, पापीलाई मुक्ति दिन मरे क्रूर क्रुसमा। मुक्तिदाता येशू आए यस धरतीमा, पापीलाई मुक्ति दिन मरे क्रूर क्रुसमा। यही ख्रीष्टलाई ग्रहण गरे पाउँछौ पापको क्षमा, यही ख्रीष्टलाई ग्रहण गरे पाउँछौ पापको क्षमा। नत्र मृत्युपछि मित्र पछुताउनु पर्छ नरकमा, ख्रीष्ट नै हो। येशू बाहेक छैन अरू बाटो सत्य जीवन। स्वर्ग राजमा पुर्याइदिने मात्र ख्रीष्ट नै हो। सुसमाचार सुनेर नि गर्छौ अबेर किन, सुसमाचार सुनेर नि गर्छौ अबेर किन। भोलि अबेर होला मित्र, समयले चाहिँ पर्खँदैन। भोलि अबेर होला मित्र, समयले चाहिँ पर्खिँदैन। तिम्रो हाम्रो जीवन दुई दिने हो, आज त जीवित छौ भोलि के हुने हो। तिम्रो हाम्रो जीवन दुई दिने हो, आज त जीवित छौ भोलि के हुने हो। छैन भरोसा छैन ठेगाना, छैन भरोसा छैन ठेगाना, आज नै मुक्तिलाई पाइहाल्न, आज नै येशू कहाँ आइहाल्न। तिम्रो हाम्रो जीवन।
यही होला म हुन्छ, ती बस्नुहोस्, ती बस्, यो नभने पनि भएन। अच्छा, मण्डलीलाई एउटा रिक्वेस्ट, तपाईँहरू सबलाई प्रभुको छोराछोरीलाई, हामीलाई यहाँ सेवा घरभित्र पनि हामीलाई सोसल डिस्टेन्स मेन्टेन गर्नु एकदमै इम्पोर्टेन्ट पर्यो। अघि यहाँनिर चेकिङहरू भइरहेको छ, यस कारणले गर्दा दया गरेर तपाईँहरूले सोसल डिस्टेन्स मेन्टेन गरिदिनुहोस्, साह्रै नजिक नबसौँ। हवस्, धन्यवाद।
बाहिरलाई विशेष बाहिर पनि
बाहिर पनि तपाईँहरू बस्नु भएको छ भने बाहिर पनि तपाईँहरू जतिजना प्रभुको छोराछोरीहरू हुनुहुन्छ सोसल डिस्टेन्स मेन्टेन गरेर बसिदिनु हवस्। धन्यवाद।
होइन 216 को भन्यो, कहिले मिलन कहिले बिछोड है।
भाइ आउँछ र मैले आउँछ भनेर नि त्यसको निम्ति त्यहाँ आउँछ बुझिनँ नि।
ठुलो सियोनको गीत किताबबाट गीत सङ्ख्या 216। योबाट। कहिले मिलन कहिले बिछोड, कहिले हाँसो कहिले रोदन, कहिले मिलन कहिले बिछोड, कहिले हाँसो कहिले रोदन, यस्तै नै छ यो क्रुसको जीवन, यस्तै नै छ यो क्रुसको जीवन। शरीरमा रोदन भए पनि स्वर्गीय पिताको देशमा रोदन बिछोड हुँदैन। शरीरमा रोदन भए पनि स्वर्गीय पिताको देशमा रोदन बिछोड हुँदैन। आँखाभरिका आँसु उनले आफ्नै हातले पुछ्ने छन्, आँखाभरिका आँसु उनले आफ्नै हातले हाँसो कहिले रोदन, यस्तै नै छ यो क्रुसको जीवन, यस्तै नै छ यो क्रुसको जीवन। निराशा आउँछन् जीवनमा, जीवन नै बेहोसी हुन्छ निराशाको कारणले। निराशा आउँछन् जीवनमा, जीवन नै बेहोसी हुन्छ निराशाको कारणले। व्यर्थैमा मैले हात धोएछु भन्ने प्रश्न उब्जन्छ, व्यर्थैमा मैले हात धोएछु भन्ने प्रश्न उब्जन्छ। तर ईर्ष्या हुनु नै आफ्नै निम्ति विकासको बाटो रहेछ, तर ईर्ष्या हुनु नै आफ्नै निम्ति विकासको बाटो रहेछ। कहिले मिलन कहिले बिछोड, कहिले हाँसो कहिले रोदन, कहिले मिलन कहिले बिछोड, कहिले हाँसो कहिले रोदन, यस्तै नै छ यो क्रुसको जीवन, यस्तै नै छ यो क्रुसको जीवन। हृदय पीडित हुन्छ, बेकामका थोकहरू पनि मनलाई छेड्ने हुन्छन्। हृदय पीडित हुन्छ, बेकामका थोकहरू पनि मनलाई छेड्ने हुन्छ। यस्तै बीच पनि पाउँछु प्रभुमा स्वर्गीय आनन्दले पूर्ण जीवन, यस्तै बीच पनि पाउँछु येशूमा स्वर्गीय आनन्दले पूर्ण जीवन। अनि उचित रहेछ पहिले दुःख, प्रभुको साथमा सधैँ नै सुख। अनि उचित रहेछ पहिले दुःख, प्रभुको साथमा सधैँ नै सुख। कहिले मिलन कहिले बिछोड, कहिले हाँसो कहिले रोदन, कहिले मिलन कहिले बिछोड, कहिले हाँसो कहिले रोदन, यस्तै नै छ यो क्रुसको जीवन, यस्तै नै छ यो क्रुसको जीवन। परीक्षित बन्छौ जीवनमा, ठोकर बदनामी बनाई आउँछन् कदम कदममा। परीक्षित बन्छौ जीवनमा, ठोकर बदनामी बनाई आउँछन् कदम कदममा। ईर्ष्या त हाम्रा जाँच रहेछन्, सफलता पाउनु पर्नेछ।
फलवन्त बन्नु छ। कहिले मिलन कहिले बिछोड, कहिले हाँसो कहिले रोदन, कहिले मिलन कहिले बिछोड, कहिले हाँसो कहिले रोदन, यस्तै नै छ यो क्रुसको जीवन, यस्तै नै छ यो क्रुसको जीवन। मनखोला पापुनाचा मनखोला सुनिराख है, हुन्छ। 376 है, सुनिराख है। योबाट ठुलो सियोनको गीत किताबबाट गीत सङ्ख्या 376। सुनिराख है सुसमाचार, सुनिराख है, बुझिराख है येशूको प्रेम, बुझिराख है, सुनिराख है सुसमाचार, सुनिराख है, बुझिराख है येशूको प्रेम, बुझिराख है। मानिस चोला दुई दिनको मात्र मरिजानु छ, मानिस चोला दुई दिनको मात्र मरिजानु छ, आफ्नो भन्ने सबै छोडी रित्तै जानु छ, आफ्नो भन्ने सबै छोडी रित्तै जानु छ। सुनिराख है सुसमाचार, सुनिराख है, बुझिराख है येशूको प्रेम, बुझिराख है, सुनिराख है सुसमाचार, सुनिराख है, बुझिराख है येशूको प्रेम, बुझिराख है। संसार एउटा पापको सागर हामीलाई डुबाउँछ, संसार एउटा पापको सागर हामीलाई डुबाउँछ, डुबेको क्षणमा हात दिए उनै प्रभुले बचाउँछ, डुबेको क्षणमा हात दिए उनै प्रभुले बचाउँछ। सुनिराख है सुसमाचार, सुनिराख है, बुझिराख है येशूको प्रेम, बुझिराख सुनिराख है सुसमाचार, सुनिराख है, बुझिराख है येशूको प्रेम, बुझिराख है, सुनिराख है सुसमाचार, सुनिराख है, बुझिराख है येशूको प्रेम, बुझिराख है। महान मुक्ति दिन्छन् प्रभु सबै मानिसलाई, महान मुक्ति दिन्छन् प्रभु सबै मानिसलाई। आओ न आओ सबै मानिस स्वर्ग जानलाई, आओ न आओ सबै मानिस स्वर्ग जानलाई। सुनिराख है सुसमाचार, सुनिराख है, बुझिराख है येशूको प्रेम, बुझिराख है, सुनिराख है सुसमाचार, सुनिराख है, बुझिराख है येशूको प्रेम, बुझिराख है।
एउटा सानो अनाउन्समेन्ट। अहिलेको परिस्थिति अलिक सोसियल डिस्टेन्स अलिकति फरक फरक गरेर बसिदिनुहोस्। अनि सबैको यहाँ चाहिँ मास्क चाहिँ रेडी नै गर्नुहोस्। यहाँ पुलिसहरू पनि अघि आउनु भएको देख्नुभयो होला, मन्त्रीहरू पनि, सरकारी मान्छेहरू पनि यसो आउँछन्, कसैले फोटो खिचेर पनि लैजान सक्छ। त्यस कारण सबैले मास्क लगाएरै बसिदिनुहोस् अनि अलिक सोसियल डिस्टेन्स मेन्टेन गरेर बसिदिनुहोस्। हामी अब सेवा सुरु गर्न गइरहेको छौँ। प्रभुको दास अनोक सरले प्रार्थनामा अगुवाई गरिदिनुहुन्छ।
हाम्रा जीवित परमेश्वर पिता, स्वर्ग र पृथ्वीका मालिक प्रभु येशू ख्रीष्टको नाममा हामी हजुरलाई दण्डवत गर्दै उपासना गर्दै हामी आउँदछौँ। यहाँ जो छ यहोवा निसीमा भएका स्वर्गीय परिवारको साथमा मिलिकन हामीलाई यहाँ उहाँबाट तपाईँले भेला गर्नुभएको छ। विशेष आज यसरी तपाईँको छोरी युनिसलाई कसरी आज जो सेवा गर्दा गर्दै यस जो पनि संसारबाट तपाईँले उठाइकन आफ्नो महिमामा लानुभयो र प्रभु आज यस लगाउमा उहाँको पार्थिव शरीरको साथमा प्रभुजी यसको दफनाई सेवाको लगाउमा हामी यस प्रकारले भेला भएका छौँ। तपाईँको पवित्र रगतको छिटकाउमा हामी हरेकलाई ल्याउँदछौँ। एक बार हामीलाई तपाईँले छिटकाउ गर्नुहोस्, तपाईँको चरणमा हामीलाई लिबक्सनुहोस्। प्रार्थना छ। आजको सम्पूर्ण सेवा हजुरको चरणमा सुम्पिँदै हामी बिन्ती प्रार्थना हजुरलाई चढाउँदछौँ। सम्पूर्ण सेवाका अध्यक्ष हजुर भइबक्सनुहुन्छ। हजुरले सबै कुरामा आशिषित बनाउनुहोस्, बिन्ती प्रार्थना छ। अब यहाँका शोकित परिवार लगायत शोकित मण्डलीको लागि पनि हामी प्रार्थना गर्दछौँ। तपाईँले नै आफ्नो वचनको द्वारा, आफ्नो आत्माको द्वारा तपाईँले सम्हाल्नुहोस्, हाम्रो प्रार्थना छ। प्रभुजी, मण्डलीमा भएको जो पनि आवश्यक तपाईँको छोरीको अनुपस्थितिमा उहाँको परिवारमा भएको खाली जग्गा, मण्डलीमा भएको खाली जग्गालाई प्रभु तपाईँले नै पुरा गरिबक्सनुहुन्छ। अब सम्पूर्ण सेवाको लागि तपाईँको दासहरूलाई जो वचनको लागि हामी प्रार्थना गर्दछौँ, तपाईँले पवित्र आत्माको सामर्थ्यमा तपाईँको वचनले भरिकन तपाईँले इस्तेमाल गरिबक्सनुहोस्, बिन्ती प्रार्थना छ। यसपछि फेरि पनि जो फेन्डल ग्राउन्डमा पनि वचन हुनु परेको छ र सबै सेवा हजुरको चरणमा हामी सुम्पिँदछौँ, हजुरले आशिष दिइबक्सनुहोस्, हाम्रो प्रार्थना छ। सम्पूर्ण जो तपाईँको छोराछोरीलाई ल्याउनु भयो उपरान्त जो जति आइरहेका छन् हामी उहाँहरूको लागि पनि प्रार्थना गर्दछौँ। अनि जो जति किचनमा जो खट्नु परेको छ हामी उहाँहरूको लागि पनि प्रार्थना गर्दछौँ। तल जग्गा बनाउने जो छ यसको लागि पनि उहाँहरूलाई पनि हामी सहायता माग्छौँ। तपाईँले सहायता गर्नुहोस्। हरेक क्षेत्रमा, कम्पाउन्डको हरेक क्षेत्रमा प्रभु तपाईँले आफ्नो उपस्थिति दिइकन र हरेकलाई आफ्नो आफ्नो सेवा जो छ तपाईँले सहायता गरिबक्सनुहोस्। जो म्युजिकमा पनि प्रभु तपाईँले सहायता गर्नुहोस्, बिन्ती प्रार्थना हामी तपाईँलाई गर्दछौँ। सम्पूर्ण सेवालाई हजुरको चरणमा सुम्पिँदछौँ। प्रभु येशू मुक्तिदाता परमेश्वर प्रभु येशू ख्रीष्टको नाममा चढाउँछौँ। परमेश्वर पिता सुनेर स्वीकार गरिबक्सनुहोस्। आमेन।
हजुर हजुर कसको फोनबाट है यो सकेर बिच कति कति भन्नु?
होइन, प्राण गएसम्म विश्वासी र
अलिकति सेवाको सेड्युल अलिकति तपाईँलाई बताइराख्नु पऱ्यो। हामी एउटा गीत गाए पश्चात समय भइसक्यो। त्यस पश्चात युनिस छोरीको एउटा जीवनी केही संक्षिप्तमा 5 मिनट प्रभुको दास डिबी सरले पढाएर सुनाउनुहुन्छ। त्यस पश्चात प्रभुको दासबाट हामी यो सेवकाईको सन्दर्भमा प्रभुको वचन सुन्छौँ। त्यस पश्चात हामी है यो सबै गरिकन यहीँ नजिकमै ग्रेभयार्ड छ, हामी सबै गीत गाउँदै गइकन त्यो अन्तिम सेवा त्यहाँ हामी सम्पन्न गर्छौँ। प्रभुले सहायता गरेका हुन्।
ठुलो सियोनको अतिरिक्त खण्ड गीत सङ्ख्या 14। यीशु प्रभु महिमाका राजा, यो यीशु प्रभु महिमाका राजा। दुई वर्ष हुन्छ। यीशु प्रभु महिमाका राजा, तिम्रो प्रशंसा भइरहो युग युगान्तरसम्म, नथाकी नरोकी सारा भक्त सर्वशक्तिमान सामर्थ्य तिमी, तिमी नै अन्तर्यामी। स्तुति आराधना प्रशंसाका योग्य तिमी, सारा आदर महिमा र सम्मानका धनी। आराध्य तिमी सर्व प्राणी भन्दा माथि, आराध्य तिमी सर्व प्राणी भन्दा माथि। येशू प्रभु महिमाका राजा, तिम्रो प्रशंसा होइरहो युग युगान्तरसम्म, नथाकी नरोकी। सारा भक्तजनको मुक्त कण्ठले, सारा भक्तजनको मुक्त कण्ठले। कृतज्ञ भएर गाइरहनेछु गुण तिम्रै येशू, कृतज्ञ भएर गाइरहनेछु गुण तिम्रै येशू। अनन्त जीवनको भागीदार तुल्याउने तिमी, सारा आकाश पृथ्वी र स्वर्गका धनी। आराध्य तिमी सर्व प्राणी भन्दा माथि, आराध्य तिमी सर्व प्राणी भन्दा माथि। येशू प्रभु महिमाका राजा, तिम्रो प्रशंसा होइरहो युग युगान्तरसम्म, नथाकी नरोकी। सारा भक्तजनको मुक्त कण्ठले, सारा भक्तजनको मुक्त कण्ठले।
यो सँगालिदिउँ त, यो चाहिँ उयसमा बोल्नुहोस्, बोल्नुहोस्, बोल्नुहोस् बाहिर।
प्रभुमा सबै प्रियहरूलाई जय मसीह। जतिजना मण्डलीबाट बहिनी युनिसलाई माया गरिकन उहाँको श्रद्धाञ्जलीको लागि आउनुहुने मण्डलीका सबै प्रियहरू, साथै छरछिमेकी उहाँको साथीभाइहरू जतिजना आउनुभएको छ सबैलाई हामी ख्रीष्ट येशूको नाममा उहाँलाई तपाईँहरूलाई स्वागत हामी जनाउँछौँ। अनि यहाँ आजको यस फ्युनरलको सम्बन्धमा सेवामा जानुभन्दा अगाडि बहिनी युनिसको अलिकति जीवनी, उहाँले कहिले प्रभुलाई पाउनुभयो, कहिले जन्मनुभयो अनि उहाँको जीवनमा के कस्तो भयो, अलिकति संक्षिप्तमा यो जानकारी दिन मन लाग्यो हामी मण्डलीको पक्षमा भएर, किनकि कतिजना धेरै त मण्डलीबाट आउनुहुनेले त उहाँलाई चिन्नुहुन्छ। उहाँ माइकल दाजुको जेठी छोरी हुनुहुन्छ। उहाँ अविवाहित र कन्या कुमारी हुनुहुन्थ्यो भने अब कतिजना यहाँ कति नयाँ भाइ बहिनी नयाँ प्रभुलाई पाउनुहुनेले चाहिँ चिन्नुभएको छैन। यसले गर्दा उहाँको परिचय यस प्रकारले छ। उहाँ हाम्रो जेएनएससी मण्डलीका पहिलाको हाम्रो मूल जिम्मेवारी दाजु माइकलको जेठी छोरी उहाँ हुनुहुन्थ्यो। अनि उहाँको जन्म चाहिँ 1997 79 साल 17 तारिक अगस्तमा, यही अगस्त महिनामै उहाँको जन्म भएको थियो रहेछ। अनि उहाँले अब हामी प्रभुमा उहाँको जन्म चाहिँ उहाँले फेरि दोस्रो जन्म आत्मामा उहाँको जन्म चाहिँ मे 12 तारिक 1996मा उहाँको दोस्रो जन्म भनौँ, प्रभु यीशु मसीहलाई उहाँले आफ्नो मुक्तिदाता भनेर विश्वास गर्नुभएको रहेछ। भने उहाँले फेरि 11 अप्रेल 1998मा चाहिँ उहाँको परमेश्वरको दोस्रो आज्ञा है बप्तिस्माको सेवा, बप्तिस्माको पानीको गवाही उहाँले दिनुभएको रहेछ। र फेरि ती हुँदाहुँदै उहाँले आफ्नो जवानी जीवन है बुवाआमाको काखमा हुर्किनुभयो, बढ्नुभयो, सेवा सङ्गति गर्नुभयो। अनि विशेष उहाँले अब जीवन हुँदा उहाँले के सेवा गर्नुहुन्थ्यो भन्दा अरू वचनको सेवा, अरू सुसमाचारको सेवा, नभए विशेष गरी यहाँ कतिजना भाइहरू उहाँ हुनुहुन्छ, उहाँहरूको सेवा नै हाम्रो दाजु माइकलले पनि एल्सदाईमा कन्भोकेसन हुँदाखेरि विशेष किचनको भार लिनुहुन्थ्यो भने हाम्रो बहिनी युनिसले पनि यही किचनको भारमा है उहाँले लिनुहुन्थ्यो र त्यसको जिम्मेवारी उठाउनुहुन्थ्यो हो। भने उहाँले यसो गर्दा गर्दै उहाँको अब कति लगभग 40-39 वर्ष पछि उहाँलाई के भयो, उहाँले आफ्नो मनमा विचार गर्नुभयो कि म प्रभुको सेवामा निस्किन पर्यो, प्रभुको सेवा गर्नु पर्यो भनेर। र विगत 2020 सेप्टेम्बरमा चाहिँ उहाँ सेवा गर्छु भन्ने उहाँले मण्डलीमा यो प्रकट गर्नुहुँदा, परिवारमा प्रकट गर्दा परिवार सल्लाह अनुसार उहाँलाई सेवाको लागि यसो तालिमको लागि भनौँ सेवा सङ्गति गर्नको लागि चाहिँ गान्तोकमा बेराकामा चाहिँ पुर्याइयो। उहाँ हुँदा हुँदै उहाँ बस्दा बस्दै सेवामा उहाँ हुँदा हुँदै अचानक यो अहिले तपाईँहरू सबैलाई थाहा छ, यो पेन्डेमिकको कारण यो कोभिड केस भयो, उहाँलाई पोजिटिभ भएर उहाँलाई हस्पिटलमा राखियो, एडमिट गरियो। त्यसपछि उहाँबाट फेरि उहाँ रिकभर हुनुभयो, जाति हुनुभयो र फेरि आएर सेवा घरमा आउनुभएको थियो। र त्यहाँबाट पछि बेला के बिसन्चो भएर घर आउनुभयो। अनि यहाँ घर आएर केही यताउता उपचार गरेर ठिक भएपछि फेरि उहाँ जानुभयो बेरेका। सङ्गति गर्दा गर्दै फेरि अचानक उहाँ बिमारी हुनुभयो र बिमारी भएर फेरि यहाँ घरमा आएर उपचार गर्दा गर्दै अब निकै उहाँको अब कम्प्लिकेसन आउनु थाल्यो स्वास्थ्यमा, स्वास्थ्य निकै बिग्रिन थाल्यो, त्यत्रो ठुलो मोटो मान्छे सुक्नु थाल्यो। अनि खास कारण चाहिँ उहाँलाई के रहेछ त भन्दा उहाँलाई थाइरोइडको चाहिँ उहाँको है सिम्टम्स आयो र थाइरोइडले होला भन्ने भयो। अनि थाइरोइडको डक्टर चाहिँ माथि गान्तोकमा मणिपालमा आउँछ अरे भन्दाखेरि त्यसको उपचारको लागि लगिएको थियो। सायद उहाँको अब प्रभुले दिनुभएको सिमाना राखिदिनु सिमाना त्यति नै थियो होला। थाइरोइडको लागि गएको उहाँको त हार्टको मुटुको अर्को कम्प्लिकेसन आयो, मुटुको साइडमा कता पानी जमेको छ अरे भन्ने डक्टरबाट यो डायग्नोस भएको द्वारा उहाँलाई उपचारको लागि के कसो गर्ने भन्दा भन्दै अब हामी मण्डलीले त प्रार्थना गरेको थियौँ, अब हाम्रो दिदी माइकलले पनि अब जे हुन्छ भाइ अब प्रभुको हातमा छ भन्ने उहाँले पनि समर्पण गर्नुभएको थियो। अनि उहाँले सुन्नुभयो, उहाँको बहिनी लुइस उहाँ साथमा हुनुहुन्थ्यो। उहाँको प्राण जानुभन्दा अलि अगाडि उहाँले अब दिदीको त्यो अवस्थालाई देखेर रुँदाखेरि उसले सके नसके हातले बहिनीलाई सुमसुमाउँदै उहाँले भन्नुभयो अरे, नरु, मैले एकदमै कन्फर्म पाएको छु, म त प्रभु घरमा जान्छु, नसुर्ता है, म तयारी छु, मेरो लागि बरु प्रार्थना गर्दै भनेर भन्नुभयो अरे। अनि यो चाहिँ उहाँलाई प्रभुबाटकै अब उहाँको बोलावट भएको भन्ने कुरा हामी अब पत्ता गर्न सक्छौँ। भने उहाँले उहाँको बप्तिस्मा हुँदाखेरि पनि उहाँले प्रतिज्ञा पाउनुभएको छ। भजनसङ्ग्रह 45:11, अनि उहाँले यो 2021 सालमा जो हामी सालै पछि प्रतिज्ञा तान्छौँ, अनि उहाँले प्रतिज्ञा तान्नुभएको रहेछ। यो 31 तारिक व्यवस्था 30:5 पद उहाँलाई प्रभुले नै प्रतिज्ञा दिइसक्नु भएको रहेछ। यस कारणले गर्दा उहाँको सिमाना प्रभुले तोकिदिनु भएको सिमानासम्म जानुभयो र अघि बिहान चाहिँ 4 बजी आज भनौँ 13 तारिक 8 महिना 2021 को दिन चाहिँ उहाँले यस संसारबाट आफ्नो शरीर पार्थिव शरीरबाट उहाँले बिदा लिनुभयो। अब उहाँको एउटा शरीर मुढा जस्तो छ। अब उहाँले जे जति जीवनमा जति गर्नु सक्नुभयो त्यति गर्नुभयो। अब उहाँले जीवनमा अझै केही कुछ गर्ने उनको चाहना थियो, के गर्नु थियो भने आज प्रभुदासहरूबाट भइकन तपाईँहरूलाई उहाँको पक्षमा भएको केही सल्लाह दिनुहुन्छ, केही सन्देशहरू दिनुहुन्छ। त्यस कारण है तपाईँहरूलाई फेरि पनि म एउटा अघि पनि भनिएको बार बार भनिरहेको छ, सरकारले तपाईँ हाम्रो सुरक्षाको लागि हाम्रो सुरक्षाकर्मीहरू है पठाउनु भएको छ। अनि हामीलाई प्रोटोकलहरू पनि दिएको छ। हामीले डिस्टेन्स मेन्टेन गर्नुपर्छ, मास्क लाउनुपर्छ, हात धुनुपर्छ भनेर चाहिँ यो चाहिँ हाम्रै सुरक्षाको लागि। यसले गर्दाखेरि अब हामीले पुलिसले आउँछ भनेर अर्थात् यहाँ मान्छेले आउँदाखेरि चाहिँ एकदम अप्ठ्यारो पर्छ भनेर मात्रै होइन, तर हामी आफ्नो सुरक्षाको लागि चाहिँ यो डिस्टेन्स मेन्टेन गरेर मास्कसँगै बस्नुहोस्। अनि यहाँ जग्गा जग्गा तपाईँहरूलाई सेनिटाइजर पनि राखिदिएको होला, त्यो सेनिटाइजर पनि युज गर्दै गर्नुहोस्। हवस् त, धन्यवाद।
तपाईहरु सबैलाई जय मसीह। हामी नानी युनिसको दफनको सेवकाईको सम्बन्धमा टाढो नजिकबाट विभिन्न मण्डलीहरूबाट गाउँका इष्टमित्रहरू, हाम्रा आफन्तहरू जो अहिले यो हलभित्र पनि तपाईहरु हुनुहुन्छ, हलदेखि बाहिर पनि तपाईहरु बसेर केही कुराहरू सुनिरहनु भएको छ। र अब हामी यो दफनको सेवामा आएका छौँ र अहिले पानी झरीको मौसमहरू पनि छ अनि तपाईहरु पनि टाढो टाढो फर्किजानुपर्ने हुन्छ र हामी धेरै लामो कुनै प्रकारको वचनको सेवाहरू गर्दैनौँ। तपाईहरु धैर्य धारण गरेर बसिदिनु होला। केही क्षण हामी परमेश्वरको वचनले यो मृत्युको सम्बन्धमा के कुरोहरू भन्नुहुन्छ त्यो कुराहरू परमेश्वरले हामीलाई प्रकाशमा ल्याएका हुन्, प्रभु हामीसँग बात गरेका हुन्। र हामी अहिले सानो प्रार्थना गर्छौँ, प्रभुदेखि सहायता माग्छौँ, परमेश्वरको वचनले हामीलाई के कुरा देखाउनुहुन्छ त्यो हामी हेर्नेछौँ। त हामी प्रार्थनामा प्रभुलाई ताक्नेछौँ। हामीहरूका विश्वासयोग्य धर्मी कहिले पनि नचाहनुहुन्छ हाम्रो प्रिय छोरी नानी युनिस सुब्बालाई आज बिहान 4:30 बजीतिर आफ्नो महिमित घरमा तपाईँले बोलाउनु भयो र यहाँलाई तपाईँले बोलाइसक्नुभयो। यहाँ त शान्तिमा प्रवेश गर्नुभएको छ, परमेश्वरको वचनले यसै भनेको छ। र यसरी प्यारो प्रभु, यहाँ यिनको पार्थिव शरीर हाम्रो अगाडि ल्याइएको छ। यो पार्थिव शरीरलाई हामीले यसै राख्न सक्दैनौँ। यिनको शरीरलाई हामीले तपाईँको वचनको आधारमा हामीले यिनलाई दफन गर्नु परेको छ। र यसै दफनको सिलसिलाको लागि टाढो नजिकबाट हामी मण्डलीलाई, यहाँको स्थानीय मण्डली लगायत विभिन्न मण्डलीबाट हामीले यस ठाउँमा भेला गर्नुभएको छ भनेदेखि अब हामी यहाँ आएका छौँ। हामीले तपाईँको वचनलाई केही कुराहरू अध्ययन चिन्तन मनन गर्नुपर्ने भएकोले गर्दा यो अयोग्यलाई तपाईँको दासहरूले अगाडि सार्नु भएको छ। अनि म चाहिँ सबैभन्दा कमजोर, दुर्बल, अयोग्य व्यक्ति छु, भुलै भुलले भरेको व्यक्ति छु। तपाईँको काममा आउने लायकको त म कदाचित पनि छँदै छैन प्रभुजी। यस घडी म तपाईँको अभिषेकको मुनि भएर म आउँदछु। तपाईँले मलाई आफ्नो पवित्र रगतले धुनुहोस्, पखाल्नुहोस् र शुद्ध र स्वच्छ मलाई बनाउनुहोस् र तपाईँले तपाईँको महिमाको खातिर केही कुराहरू बोल्नुपर्छ। जति बेलासम्म बोल्नुपर्छ त्यति बेलासम्म मात्रै बोल्नको लागि सहायता गर्नुहोस्। Rightly dividing the word of truth भनेर वचनले भन्नुभएको छ।
सत्यको वचनलाई ठिक ठिकसँग बाँड्नु परेको छ। अनि एउटा समयको सीमा छ, त्यो समय सीमाभित्र यसलाई सक्नु परेको छ, न अघि न धेरै न कमी। तपाईँले बताउन चाहनुभएको कुरा मात्र क्षुद्र बोल्नको लागि यहाँ आएको छु। यो बाहेक ममा केही पनि बोल्ने यस्ता शक्तिहरू छैन। दुर्बल व्यक्तिको सबै प्रकार दुर्बलताहरू हटाउनुहोस्। पवित्र आत्माको नयाँ प्रकारको अभिषेक यस घडी मलाई दिनुहोस्। सुन्न इच्छुक र सुनाउने व्यक्तिलाई तपाईँको हातमा समर्पित बन्दै यो सबै सेवकाईमा आशिष माग्दै बिन्ती बिनालाई आत्माको अभिषेकको चाहना राख्दै चढाउँदछौँ। स्वर्गीय पिताले सुनेर ग्रहण गर्नुहोस्। आमेन। आउनुहोस्, मसँग केही वचनहरू हामी हेर्नेछौँ। उपदेशकको पुस्तकबाट हामी एउटा सानो एक दुई पदहरू पढिराख्नेछौँ। उपदेशक भन्ने पुस्तक जो हितोपदेशको पछाडिपट्टि छ, हामी 7 अध्यायको 1 र 2 पद हामी पढ्नेछौँ। बाहिर सुन्दै हुनुहुन्छ होला, अघि हामी धेरै लामो जाँदैनौँ, लगभग 2 या 2:15 हामी वचनको सेवालाई सिद्ध्याउँछौँ। त आउनुहोस् मसँग पढौँ। 1 र 2 पद हामी सबै मिलेर पढ्नेछौँ र सुरु गरौँ। सुनाम चाहिँ बहुमूल्य तेलभन्दा र मृत्युको दिन चाहिँ कसैको जन्मदिनभन्दा असल हो। बोझको घरमा जानुभन्दा शोकको घरमा जानु असल हो, किनभने सबै मानिसहरूको अन्त यही हो अनि जीवित मानिसले यो कुरा आफ्नो मनमा राख्नेछ। प्रभुले यस वचन हिस्सामा हामीलाई सहायता गरेका हुन्। यहाँ थुप्रो कुराहरू छ, तर थुप्रो कुरालाई नहेरेर हामी एउटा गाँठी कुरालाई चाहिँ हामी हेर्नेछौँ। यहाँनिर भनिन्छ, सुनाम चाहिँ बहुमूल्य तेलभन्दा र मृत्युको दिन चाहिँ कसैको जन्मदिनभन्दा असल हो। र यहाँनिर एउटा कुरा लेखेको छ, मृत्युको दिन चाहिँ कसैको जन्मदिनभन्दा पनि उत्तम हो, असल हो भनेर लेखिएको छ। हगि मान्छेले मृत्युको दिन कसैले पनि हर्ष मनाउँदैन, जन्मदिन चाहिँ हर्ष मनाउने दिन हो, एकदम त्यसलाई बर्थडे भनेर गरिन्छ। हगि जन्मदिनलाई खुबै धुमधामसँग मनाइन्छ, तर मृत्युलाई चाहिँ मनाइने कुरा गर्दैन। तर बाइबल यस्तो पुस्तक रहेछ जसले चाहिँ मृत्युमा पनि रमाउनु पर्छ भन्छ, मृत्युको चाहिँ एकदम राम्रो चिज हो भन्छ, मृत्यु चाहिँ गेटवे टु हेभन भन्छ रहेछ। यो चाहिँ हामी मृत्युको द्वारा चाहिँ हामी परमेश्वरको राज्यमा हामी प्रवेश गर्न पाउँदो रहेछौँ। अब दुई प्रकारको यहाँनिर दुई प्रकारले हामी परमेश्वरको महिमित राज्यमा जान सक्छौँ। एउटा उहाँको आगमनसम्म हामी जिउँदो रहेको अवस्थामा जब प्रभु हामीलाई लिन आउनुहुँदाखेरि उहाँलाई स्वागत गर्नका लागि उहाँको राज्यमा हामी यो प्रकारले जान्छौँ। अर्को चाहिँ हो उहाँ आउनुमा विलम्ब भयो भने यो शरीरमा हामी रहेकोले गर्दा यो संसार छोडेर गयौँ भने, यो मृत्युमा भएर गयो भने चाहिँ यो चाहिँ एउटा यस्तो कारण हो जसमा चाहिँ हामी परमेश्वरको राज्यमा प्रवेश गर्न पाउँछौँ। अनि यो चाहिँ उत्तम भनेर बताइएको छ, यो चाहिँ असल भनेर बताएको छ। मृत्युमा चाहिँ कसैले असल भन्दैन, मृत्युलाई जहिले पनि खराब, यो कस्तो दिन आएछ, मेरो जीवनमा कस्तो यो दिन आयो, यो दिन चाहिँ नआउनु पर्ने, अनि कसैले पनि स्वागतयोग्य भन्दैन मृत्युको दिनलाई चाहिँ। अनि त्यो चाहिँ दुःखको दिन भनेर भनिन्छ। तपाईँ हामी पनि आज एउटा दुःखको दिनमा यहाँ एउटा शोक र सन्तप्त परिवारलाई तपाईँ हामी सान्त्वना दिनको लागि आएका छौँ। हगि नानीको डेड बडी यहाँ छ, यो जवान छोरी जसले विवाह गरेको पनि थिएन है, यिनी तपाईँ हामी सबले देखेको छोरी हो, हट्टाकट्टा थियो, मोटो थियो, हगि राम्रो थियो, मोटो थियो। अनि यिनको अहिले लगभग 40-41 वर्ष कता पुग्दाखेरि अब यिनको मृत्यु भयो हगि। र योभन्दा अगाडि, आजभन्दा 1-2 हप्ता अगाडि होला, 1-10 दिन जस्तो अगाडि या त अलिकति अगाडि, 2 हप्ता जस्तो अगाडि म यहाँ बहिनीलाई नानीलाई हेर्न आएको थिएँ। र यो नानी अस्तिदेखि एकदम कमजोर थियो। म उनलाई भेट्न आएँ अनि उनलाई केही कुराहरू बातचितहरू गऱ्यौँ, प्रार्थना गरिराखेर हामी फर्केर गएका थियौँ। उहाँहरूले नाम्ची ल्याएर उहाँलाई उपचार गर्ने, त्यसपछि चाहिँ गान्तोक 3 तारिकको दिन चाहिँ गान्तोक लाने कुराहरू भएको थियो र हामीले प्रार्थना गरिराखेर, छोरीलाई प्रार्थना गरिराखेर म पनि फर्केको थिएँ। र आज चाहिँ यसरी यो दिन आउँछ भनेर न मैले सोचेको थिएँ, न तपाईँ हामीले सोचेका थियौँ। तर आज चाहिँ हामी यो नानीलाई, यो छोरीलाई सधैँको लागि, अथवा सधैँको लागि त के, हामीले चिहानसम्मको लागि छोरीलाई बिदा गर्न भनेर यहाँ हामी आइपुगेका छौँ है। र यहाँनिर यस्तो लेखेको छ, यो जन्मको दिनभन्दा पनि मान्छे जन्मदिन चाहिँ मनाइने गर्छ, तर आज क्रिस्चियनले पनि यो मृत्युको दिन पनि मनाउने खुसी हुनुपर्ने दिन रहेछ। अनि तपाईँ र मलाई है परमेश्वरले तपाईँ र मेरो जीवनलाई जान्नुहुन्छ है, तपाईँ र मेरो जीवन परमेश्वरले उहाँले नै रूपरेखा बनाउनु भयो, उहाँले नै हाम्रो सृष्टिकर्ता हुनुहुन्छ हगि। र उहाँले चाहिँ हाम्रो भलाइको लागि जे पनि, चाहे मृत्यु होस्, चाहे बिमार होस्, चाहे कुनै पनि कुरा होस्, परमेश्वरले उहाँको महिमाको लागि ल्याउनुहुन्छ। अर्थात् यो बिमारहरू आउँछन् अनि हामीले यो एउटा सानो एउटा माध्यम हो जसकोबाट भएर हामी परमेश्वरको राज्यमा जान्छौँ। र यो जन्मको दिनभन्दा पनि मृत्युको दिन चाहिँ राम्रो हो भन्छ। तर यहाँ चाहिँ म दुईवटा कुरा हामीले हेर्नुपर्छ। यो परमेश्वरको वचनले चाहिँ कस्तै सङ्केत गर्यो भने चाहिँ, जसले प्रभुलाई चिनेको छ, जसले प्रभुलाई पाएको छ, जसले उद्धार अनि मुक्ति प्राप्त गरेको छ, त्यो व्यक्तिको लागि त जन्मेको दिनभन्दा मृत्युको दिन त एकदमै राम्रो, किनभने त्यसले त प्रभुलाई भेट्ने एउटा ठाउँ तयार पारेको हो कि। र यहाँनिर दुई पदमा लेखेको छ, भोजको घरमा जानुभन्दा शोकको घरमा जानु असल हो, किनकि सबै मानिसहरूको अन्त यही हो। हो कि। यो एउटा भोजको घरमा जानुभन्दा शोकको घरमा, त हामी शोकको घरमा यहाँ आएका छौँ, शोकको मण्डलीमा हामी आइपुगेका छौँ है। र यो चाहिँ सबैको अन्त यही हो अरे। र जीवित मानिसले चाहिँ यो कुरा एकदम आफ्नो मनमा राखिरहोस्। अब यो यहाँनिर नानीको डेड बडी यहाँनिर राखिएको छ हगि, यो डेड बडी यहाँ राखिएर चाहिँ हामीलाई यसले के सङ्केत गर्छ भने नि, हामी सबैको भाग यही हो। यहाँ लेखिएको छ नि, सबैको भाग अन्त्य चाहिँ यही हो। र हामी चाहिँ एउटा लाइनमा उभिरहेका छौँ, त्यो लाइनबाट चाहिँ एकदम के भइरहेको छ, पालो आउँछ क्या, एक एकजनाको पालो, एक एकजनाको पालो। अब यो नानीको पालो आयो, योभन्दा अगाडि कतिजना कोभिडको द्वारा अरू अन्य बिमारको द्वारा हाम्रो प्रियहरू हाम्रो बिचबाट गए। भर्खरै हाम्रो बहिनी मेरी ग्रेस जानुभयो, जया बहिनीहरू जानुभयो, अरू थुप्रै प्रभुको सेवक सेविकाहरू यस मृत्युको द्वारा उहाँहरू जानुभयो। र अहिले चाहिँ हामी पनि अहिले आज युनिसको पालो आएको छ, हामी एउटा लाइनमा उभिएका छौँ अनि हाम्रो पनि पालो आउँछ, हाम्रो पनि हालत यस्तै हुन्छ। तर खुसी हुने कुरा चाहिँ यो छ कि तपाईँ र मेरो चाहिँ यो संसारमा मृत्यु भए पनि हाम्रो चाहिँ एउटा जीवित आशा छ। यो जीवित आशा चाहिँ के हो? अनन्तको घरमा प्रभुसँग सधैँ रहनु पाउने हो कि, सधैँ रहनु पाउने। अनि यहाँनिर यही कुराहरू लेखेको हामी पाउँछौँ। आउनुहोस् मसँग अझै यशैयाको किताब, यो सधैँ हामी पढिरहेको पाठ हो, हामी यहाँबाट बुझ्छौँ अनि हामी अध्ययन गर्छौँ। आउनुहोस् त सानो कुरा हामी हेरौँ। 57 अध्यायको 1 र 2 पद। आज पनि बिहान भाइहरूले बहिनीहरूले कसैले यो पदहरू यहाँ लगाएको, वाट्सएपतिर लगाएको मैले देखेँ है। यो साँच्चै राम्रो कुरा छ। आउनुहोस् त हामी पढौँ त यो 57 अध्यायको 1 र 2 पद सधैँ हामी पढ्ने गर्छौँ यसलाई। ल हामी पढ्यौँ यसलाई, कसैले पढिदिनु होला?
धर्मीजन नाश हुँदैछ, तर कसैले यो कुरा हृदयमा राख्दैन।
हजुर,
करुणामय मानिसहरू लगिँदैछ, तर धर्मीजन त आउन लागेको विपत्तिको सामुबाट लगिएको हो भनी कसैले विचार गर्दैन। ऊ शान्तिभित्र प्रवेश गर्नेछ, तिनीहरूले आफ्नो ओछ्यानहरूमा विश्राम लिनेछन्, आफ्नो सिधा चालमा हिँड्ने हरेकजन।
यहाँ हेर्नुहोस्, धर्मी जन नाश हुँदैछ भन्छ है। धर्मी जन बितेर संसार छोडेर जाँदैछ, कसैले यसको वास्ता गरेका हुँदैनन्, हृदयमा राख्दैनन् अरे। करुणामय मानिसहरू लगिँदैछन्, तर धर्मी जनता आउन लागेको विपत्तिको सामुबाट लगिएको हो भनी कसैले विचार गर्दैन। अब यहाँ धर्मी जनको कुरा गरेको छ। धर्मी के हो? बाइबलले के भन्दछ? बाइबलले भन्छ सबै अधर्ममा जन्मेका छन्, सबै पापमा जन्मेका छन्, हगि कोही पनि धर्मी छैन, एउटै पनि छैन परमेश्वरको वचनले यसो भन्दछ। तर फेरि यहाँ धर्मीजनको कुरा गरेको छ। धर्मीजन चाहिँ को हो त भने धर्मीजन चाहिँ त्यो हो जसको पाप अनि अपराध के भएको छ? क्षमा भएको छ। भजन सङ्ग्रहको किताबमा लेखेको छ। हामी अहिले त्यो सबै लामो हुन्छ, नपढी बसौँ। हामीलाई यति कुरा थाहा छ कि जसको पाप अनि अपराध क्षमा भएको छ ऊ व्यक्ति नै धन्यको व्यक्ति हो, ऊ व्यक्ति नै धर्मी व्यक्ति हो जसले कसरी प्रभु येशूलाई विश्वास गरेको छ। हाम्रो नानी युनिसले हो कि आजभन्दा 23 वर्ष अगाडि यिनले पनि प्रभुलाई पाए।
यिनको बाउ आमाले प्रभुको सेवा गर्थे। हामी दाजु र हामी सँगसँगै एक ठाउँ एक ठाउँ जस्तो हुन्थ्यौँ, एक ठाउँ एक ठाउँ जस्तो बस्थ्यौँ, सँगै हिँड्थ्यौँ, सँगै खान्थ्यौँ, सँगै सेवाहरू गर्दै हिँड्थ्यौँ। हगि दाजुलाई केही वर्ष अगाडि प्रभुले आफ्नो महिमित राज्यमा लानुभयो। अब उहाँको छोरी, उहाँको परिवारमा दुई छोरी, आफ्नो पत्नी दिदी यहाँ हुनुहुन्छ है, हुनुहुन्थ्यो। अब अहिले यो जेठी छोरी पनि उहाँको साथमा अथवा प्रभुको साथमा जानुभएको छ। अब यो नानी कति राम्रो हो। यो नानीले के पाए? यो नानीले 42 वर्ष अगाडि शरीरमा जन्म पाए, तर आजको 26 वर्ष पछाडि, 26 वर्ष अगाडि, माने 23-24 वर्ष अगाडि यो नानीले अर्को एउटा जीवन पनि पाए, त्यो अनन्त जीवन, त्यो मुक्ति यिनले पाए। यिनी पापबाट पश्चातापी भए है, मुक्ति उद्धार यिनले पाए, नयाँ जन्मको अनुभवमा यिनी आए, यिनी धर्मी ठहरिए है। आज यस्तो धर्मी जन यिनी बनेको छ र धर्मी जनको मृत्यु चाहिँ साँच्चै स्वादिलो हुन्छ भनेर यहाँ भजन सङ्ग्रहको किताबमा लेखिएको छ। आउनुहोस्, भजन सङ्ग्रहको किताब 116 अध्यायको 15 पदमा दया गरिकन पढिदिनु होला।
परमप्रभुको दृष्टिमा उहाँको पवित्र जनहरूको मृत्यु।
पवित्र जन, अघि हामीले धर्मी जनको कुरा गरेका पायौँ है। धर्मी जन नाश हुँदैछ, करुणामय मानिस नाश भएर बितेर जाँदैछ। तर यहाँ चाहिँ के मानिस अरे? पवित्र मानिस। पढ्नुहोस् फेरि नानी, फेरि
परमप्रभुको दृष्टिमा उहाँको पवित्र जनहरूको मृत्यु अनमोल।
पवित्र जन, धर्मी जन, पवित्र जन, करुणामय मानिस भनेर यहाँनिर बताएको हामी पाउँदो रहेछौँ कि। यहाँनिर म निकाल्दैछु है, एकछिन मलाई पर्खिनु होला। कस्तो राम्रो कुरा छ यहाँनिर। अघि भजन सङ्ग्रह 116 अध्यायको 15 पद, परमप्रभुको दृष्टिमा, परमेश्वरको दृष्टिमा, सारा सृष्टिका मालिकको दृष्टिमा उहाँको पवित्र जनको मृत्यु अनमोल छ। यो नानी उसले 23 वर्ष अगाडि अपवित्र जीवन, परमेश्वरको दृष्टिमा अपवित्र जीवन बिताए, तर यो नानीले अब 23 वर्षको पछि अथवा 23 वर्ष अगाडि यिनले अपवित्र जीवन, फोहोरी जीवन, परमेश्वर मन नपर्ने जीवन बिताए। तर प्रभुलाई धन्यवाद होस्, आजको 23-24 वर्ष अगाडि यो नानीले एउटा पवित्र परमेश्वरलाई पाएपछि यिनी पवित्र बने। परमेश्वरको चोखो पवित्र रगतले धोएको खण्डमा हो कि परमेश्वरको रगत के छ? पवित्र रगत, अनमोल रगत। त्यो पवित्र रगतले धोएको खण्डमा यो नानी पनि के भइन्? पवित्र बने। परमेश्वरको दृष्टिमा उहाँको पवित्र जन बन्न सके है। अब आज यिनको मृत्यु भयो। यिनको मृत्यु चाहिँ परमेश्वरको दृष्टिमा के हुन गएको छ? अति नै अनमोल भएको छ, अति नै एकदमै के छ, यो किम्ती बनेको छ। यसै कारणले गर्दा त अघि जन्मेको दिनभन्दा बरु के अरे मृत्युको दिन हाम्रो लागि के छ? असल छ। यो नानीको लागि असल बन्यो। तपाईँले मेरो निम्ति के छ त? तपाईँ र मेरो निम्ति के आशा छ त? तपाईँ र मेरो जीवन चाहिँ कस्तो छ त? यो असल हुने प्रकारको बनेको छ या हाम्रो जीवन अघि हामीले यशैयामा देख्यौँ, त्यहाँ चाहिँ एउटा धर्मीजनको कुरा गरेको छ, करुणामय मानिस भनेर सम्बोधन गरिएको छ हगि। अनि यहाँ चाहिँ परमेश्वरको पवित्र जन भनेर भनेको छ। अब यो पवित्र जन, धर्मी जन, करुणामय मानिस त्यो हो जसले चाहिँ प्रभु येशू मसीहबाट पाइने मुक्तिलाई पाएको छ। मुक्ति पाउन सबभन्दा ठुलो कुरो हो। मुक्ति नपाइकन चाहिँ के भए, के कहाँ गइन्छ? परमेश्वरको वचनले भन्छ नरकमा गइन्छ। दुईटा जग्गा छ जानुपर्ने हगि, एउटा नरक हो अनि एउटा स्वर्ग हो। स्वर्ग त्यो व्यक्ति पुग्छ जसले प्रभु येशू मसीहलाई साँचो प्रकारले मुक्तिदाताको रूपमा ग्रहण गरेको छ, उसको पाप क्षमा भएको छ, प्रभु येशूको रगतले उसको पाप धोइएको छ, पखालिएको छ। त्यो व्यक्ति पवित्र जन हुनसक्छ, त्यो व्यक्ति धर्मी जन हो, त्यो व्यक्ति करुणामय मानिस हो हगि। यस्तो व्यक्तिको मृत्यु परमेश्वरको दृष्टिमा कति अनमोल छ हगि। यसले गर्दाखेरि यो नानीको मृत्यु भयो। अब यहाँ हामी याद गरौँ, हाम्रो मृत्यु, हामी पनि मृत्युको दिनलाई पर्खिरहेका छौँ। मैले अघि भने हामी लाइनमा उभिएको जस्तो हगि बसिरहेका छौँ। हाम्रो पनि लाइन आउँछ, हाम्रो पनि दिन आउँछ, हामी पनि जानुपर्छ। तर हामीले कस्तो जीवन जिरहेका हुन्छौँ यो चाहिँ एकदम हामीले सोच्नुपर्ने दिन छ। यो जन्मेको दिनभन्दा मृत्युको दिनलाई असल बनाउने एउटा धर्मी जन, एउटा करुणामय मानिस, एउटा भक्तजन, एउटा पवित्र जनको रूपमा तपाईँ र म परमेश्वरको दृष्टिमा पेसिनु परेको छ। अनि यस्तै जीवन पनि हामीले राख्नु पर्छ। परमेश्वरले हामीले गरेको कामको हिसाब राख्नुहुन्छ। परमेश्वरले हगि धर्मी जन बितेर जान्छ अरे। यहाँनिर प्रकाश 14:13 होला, पढ्नुहोस् त। अब यो नानीले अहिले 41-42 वर्षको उमेरमा अथवा 23 वर्ष अगाडि प्रभुलाई पाएपछि उसले के के प्रभुको लागि काम गर्यो मलाई पनि थाहा छ। यो नानीले किचनमा धेरै सघाउँथ्यो। हामी कहाँ आएर पनि यो नानीले हामीलाई, हाम्रो सानो मण्डलीमा पनि यो नानीले आएर हामीलाई धेरै सघाउ पकाएको कामहरू गरेको थियो। हगि आज यिनको मृत्यु भयो। यहाँनिर यस्तो लेखिएको छ हगि, 13 पदमा पढ्दैछु, 14 अध्यायको 13 पद, समय बचाउनलाई मै पढ्दैछु। अनि मैले स्वर्गबाट मलाई यसो भनिरहेको एउटा आवाज सुने, लेख, यी मरेकाहरू धन्य हुन्। लेख, यो कुरा रेकर्डेड छ, परमेश्वर वचनले लेख भनेर बताएको छ। पवित्र आत्माले लेख्ने लगाउनु रहेछ यो कुराहरू। लेख यो कुरा है, यो कुरा एकदम रेकर्डमा बस्नुपर्छ कि अबदेखि उसो मरेकाहरू धन्यका हुन्। कति राम्रो कुरा रहेछ, मरेकाहरू पो धन्य हुन् अरे है। अनि आत्माले भन्नुहुन्छ अझै प्रकाश पारेर, यिनीहरूले आफ्ना परिश्रमबाट विश्राम पाएका छन्। यो शरीरको परिश्रमबाट यो नानीले बिदा पाएका छन्। अनि तिनीहरूका कामहरू तिनीहरूको पछि लाग्छन्। यिनले जे काम गरे, प्रभुलाई पाएपछि यिनले जे जे कामहरू गरे, यो काम यिनको पछि लाग्नेछ। अनि अबदेखि मर्नेहरू प्रभुमा जो मर्छन् त्यो चाहिँ के छ, यहाँ म फेरि पढ्दैछु है, लेख, यी मरेकाहरू धन्य हुन् जो अबदेखि उसो प्रभुमा मर्छन्। यो प्रभुमा भन्ने शब्द चाहिँ छैन भने चाहिँ त्यो मरेको पनि के छ, विनाशमा पुग्छ, नरकमा। यहाँनिर त प्रभुमा मर्नेहरू, प्रभुमा मर्नेहरू धन्यका हुन्। प्रभुमा मर्नेहरू करुणामय मानिसहरू हुन्। प्रभुमा मर्नेहरू धर्मी जनहरू हुन्, पवित्र जनहरू हुन् है। अनि यिनीहरू धन्य हुन्, धन्य हुन्, किनभने यिनीहरूलाई आउँदो विपत्ति, किन संसारको अवस्था तपाईँ र मैले देखिरहेका छौँ। हाम्रो अगाडि सबै कुरो छ्याङछ्याङै छ, हाम्रो हातमा मोबाइल छ, अनि त्यहाँ सबै कुराको के भइरहेको घटनाहरू सबै हामीले प्रत्यक्ष रूपमा देख्न पाउँछौँ, सुन्न पाउँछौँ, देख्न पाउँछौँ। पल पलको हामीलाई जानकारी लिन सक्छौँ संसारको कस्तो परिस्थितिहरू छ, कस्तो जुगमा भएर हामी जिरहेका छौँ। यस्तो जुगमा अघि प्रभुलाई पाएर उहाँको काम गर्दै गर्दै अब सुत्नेहरू चाहिँ धन्य हुन्। अनि हाम्रो मनमा धेरै प्रश्न हुन्छ, अघि कोही यो बहिनी त्यस्तो उमेरमा बिति गयो त, बुढाबुढीहरू बाँचिरहेका छन्, यो जवान छोरी यसरी बिति गए। प्रभुको समयमा सबै हिसाब किताब छ नि त, सबै कुराको सिमाना त राखिदिनु भएको छ नि परमेश्वरले। अयुबमा गएर 14 अध्यायको 5 पदमा त्यो कुरा लेखिएको छ नि है, हामीले पढ्छौँ बुझ्छौँ। यहाँ लेखिएको छ कि मानिसको लागि त सबै कुरो ठहराएको छ नि त। यहाँ लेखेको छ मानिसको 14:5 पद पढ्दैछु म, किनभने मानिसको आयु तोकिएको छ, त्यसका महिनाको सङ्ख्या तपाईँसँग छ, तपाईँले त्यसका सिमानाहरू बाँध्नु भएको छ र त्यसले त्यो पार गर्न सक्दैन। है, यो एउटा ठहराएको समय हो। यो नानीको आयु प्रभुले यसरी जान्नुहुन्छ, यति समयसम्म ऊ बाँच्छ, यति दिन बाँच्छ। अगस्तमा जन्मिएको नानी 1979मा अगस्त महिनामै यिनको मृत्यु भयो। 13 तारिक भन्ने जस्तो लाग्यो अघि कि कसो हो मैले बिर्सेँ। हजुर 13 हो, 13 तारिक आज हजुर। त्यसरी आज 13 तारिक यहाँ बित्नुभयो, अगस्त महिना उहाँले भेट्यो है। त्यसरी उहाँको सङ्ख्या, दिनको सङ्ख्या, समय सबै परमेश्वरले तोकिदिनु भएको थियो। अनि उहाँले आज बित्नु, उहाँ जानुभयो। तर उहाँसँग त उहाँ त खुसी हुनुपर्छ। अनि आज हामी प्रभुमा, यो परिवार प्रभुमा भएको खण्डमा आज यहाँ गुवा गुवा रुने कुराहरू छैन। यहाँ एकदम शोक र सन्तप्त बिलौना, तैँले छोडिस् नि छोडिस् भन्दै अब तँलाई कहिले नभेट्ने रहेछ हामी भन्न छाती पिट्ने छैन। तर हामी त एकदम गीत गाउँदै गाउँदै नानीलाई बिदा गर्छौँ। त्यो गीतले के भन्दो रहेछ, भेट्नेछौँ फेरि आज फेरि। लु गाइदिउँ त हामी पहिलो कोरस। भेट्नेछौँ हामी फेरि, कहिले नछुट्ने गरी, भेट्नेछौँ हामी फेरि, कहिले नछुट्ने गरी, पिताको प्रेमी घरमा सधैँभरि, प्रभुको प्रेमी राज्यमा सधैँभरि, भेट्नेछौँ हामी फेरि। कस्तो मिठो गीत, कसले यस्तो गीतहरू गाउन सक्छ? त्यसले गाउन सक्छ जसले मुक्ति पाएको छ, जसले उद्धार पाएको छ। हगि कति ठाउँमा प्रभुलाई पाएर प्रभुलाई फेरि छोडेर संसारतिर गएर के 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 भएर जाँदाखेरि यस्तो गीतहरू गाउनु पनि हामी साह्रो साह्रो गाह्रो गाह्रो पर्छ क्या, हो कि गाह्रो गाह्रो पर्छ। तर प्रभुमा रहेर जसको मृत्यु हुन्छ नि, हामीलाई त एउटा भेट्ने फेरि आशा छ। अब यसले गर्दा हाम्रो दिदी, हाम्रो नानी छोरी लुइस अनि ज्वाइँले अब शोक मानिरहने, मण्डलीले शोक मानिरहने कुरा छैन। प्रभुले उसलाई प्रभुको घरमा लानुभएको छ, ऊ त शान्तिमा प्रवेश गर्यो नि, कति राम्रो कुरा। नरकमा प्रवेश गर्यो भन्ने छैन। यो धर्मी जन करुणामय मानिस लग्यो कि, अनि कहाँ गयो अरे? दुई पदले भन्छ कहाँ प्रवेश गर्यो अरे? शान्तिमा प्रवेश गरेर भन्छ। नानी छोरी त शान्तिमा पो प्रवेश गरेको छ त। यसले गर्दा हामीलाई त जिउँदो आशा परमेश्वर छोडिराख्नु भएको छ नि, उहाँलाई भेट्नको लागि हामी तयार छौँ नि। समय आउँछ हामीले पनि संसार छोडेर जान्छौँ, उहाँसँग हामी भेट्नेछौँ है, हामीले उहाँलाई देख्नेछौँ। अस्ति हाम्रो जया बहिनीको विषयमा हाम्रो भाइ राजीवले भनेको थियो, प्रभु तपाईँलाई मैले जयालाई तपाईँको हातमा सुम्पिएको छु, जब म पनि तपाईँको घरमा आउँछु तपाईँले मलाई जया तपाईँले मलाई दिनुपर्छ भनेर। त्यस्तै प्रकारले हामी भेट्ने ठुलो आशा हो नि त। भाइ के अरे राजीवको बहिनी जयालाई भेट्ने ठुलो आशा हो नि त। हामी त फेरि भेट्ने आशामा छौँ नि है। यसले गर्दा हामी के गर्दैनौँ? शोक मनाउँदैनौँ। अब छोरीले प्रभुलाई नपाएर, छोरी चाहिँ के अरे यो नानीले प्रभुलाई नपाएको भए अब शोक, परिवारले शोक गर्नुपर्ने कुरा आउँछ। तर अब हामी अरूहरूले जस्तो शोक मनाउनु हुँदैन नि। हामीलाई थेसलोनिकीबाट परिवारलाई, मण्डलीलाई परमेश्वरले आज यसो भन्नुहुन्छ। आउनुहोस्, 4 अध्याय थेसलोनिकी किताब 13 पद 14 पद म पढिरहेको छु। अब अलिकति पढ्यौँ है हामी ल। तर हे भाइहरू हो, अरू आशा नहुनेहरू जस्तो चाहिँ हामीहरूले तिमीहरूले शोक नगर भनेर ती सुती जानेहरूका विषयमा म तिमीलाई अन्जान रहेको चाहदिनँ। किनकि येशू मर्नुभयो र बौरेर उठ्नुभयो भनी हामी विश्वास गर्दछौँ र यसरी नै येशूमा सुतेकाहरूलाई पनि परमेश्वरले उहाँको साथमा ल्याउनुहुनेछ। किनकि प्रभुको वचनद्वारा हामी तिमीहरूलाई यो भन्दछौँ, हामी जो जीवित छौँ र प्रभुको आगमनसम्म रहिरह्यौँ भने हामीले कुनै रीतिले पनि सुतेकाहरूलाई उछिन्ने छैनौँ। किनकि प्रभु आफै चित्कारसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरैसित स्वर्गबाट ओर्लनुहुनेछ अनि ख्रिस्टमा मरेकाहरू पहिले बौरेर उठ्नेछन्। त्यसपछि हामी जीवित र रहिरहेकाहरू प्रभुलाई हावामा भेट्नका निम्ति उनीहरूसित एकसाथ बादलमा उठाइनेछौँ अनि यसरी हामी सधैँ प्रभुको साथमा रहनेछौँ। यसकारण यी वचनहरूद्वारा एकअर्कालाई सान्त्वना देऊ। दिदी र छोरी लोइसले यहाँबाट यो सान्त्वना तपाईँले लिनुपर्छ। मण्डली हामी सबैले यहाँबाट सान्त्वना लिनुपर्छ। यो मरिजाने हाम्रो नानी आशा, अरू आशा नहुने जस्तो शोक नगर भनेर परमेश्वरले हामीलाई यहाँनिर भन्नुभएको छ। अघि कति राम्रो कुरा छ। नानी त कहाँ प्रवेश गरे रे? शान्तिमा प्रवेश गरे रे। हामी उहाँलाई एक दिन भेट्ने आशामा हामीले कुरिरहेका छौँ, हामी पनि बाटो हेरिरहेका छौँ, हामी प्रभुको साथमा हुनेछौँ। तर प्रभुलाई नपाएकाहरूको लागि, जसले आज यहाँ बाहिर हुनुहुन्छ तपाईँहरू, अघि कोही हलभित्र आउनु भएको छ, तपाईँको के आशा छ? तपाईँले यो साँचो सत्य परमेश्वरलाई चिन्नुभएको छ, जसले तपाईँ र मलाई मुक्ति दिनका लागि संसारमा उहाँ आउनुभयो, मानिसको चोला लिएर आउनुभयो। अनि तपाईँ र मेरो निम्ति उहाँ निष्पाप हुनुहुन्थ्यो, तर उहाँ तपाईँ र मेरो पापको खातिर उहाँ कलवरी क्रुसमा जानुभयो। उहाँले मृत्यु सहनुभयो, उहाँले रगत बगाउनु भयो। बाइबलले भन्छ उहाँको रगतले हामीलाई सबै अधर्मबाट, सबै पापहरूबाट शुद्ध पार्छ। कुनै पनि पाप, जन्मजात गरेको पापलाई प्रभु येशूको रगतले धुन्छ। यदि तपाईँले आज बाइबलले भन्दछ प्रभुलाई नचिनिकन, यो मुक्तिको कुरालाई नचिनिकन तपाईँको मृत्यु भयो भने तपाईँ नरकमा जानुहुन्छ। सिधासिधी परमेश्वरको वचनले नरकको सङ्केत गरेको छ। हो कि तपाईँ नरकमा जानुहुन्छ। यसकारण तपाईँ नरकमा किन जानुहुन्छ? आज तपाईँकोमा यो आशा होस्, यो छोरीको जस्तो आशा होस्। तपाईँले यो छोरीबाट, यो मृत्युबाट यो कुरा सिकिराख्नुहोस्। यो नानी त परमेश्वरको दृष्टिमा धर्मी ठहरेछ, करुणामय मानिस बनेछ, अनि यिनी पवित्र मानिस बनेछ। यिनको मृत्यु परमेश्वरको दृष्टिमा अति नै अनमोल हुनुभएको छ। है। त्यसले गर्दाखेरि हामीलाई यो भोजको घरमा जानुभन्दा शोकको घरमा आएर, यदि शोक त छ, तर अरूहरू चाहिँ हामीले शोक मानिरहनु पर्ने कुरा छैन।
अघि हामीले सन्तप्त मानिरहनु पर्ने छैन। यस कारणले गर्दाखेरि म एक दुईवटा कुरा गरेर लैजान्छु। अघि यहाँनिर मिकाको 7 अध्यायमा पनि दया गरिकन आउनुहोस् त। 7 अध्यायको 2 पदमा मिकाको पढ्नुहोस् त दया गरिकन। अब म सकेँ है, म 2-3 मिनट अलिकति बोलेर म सक्छु।
भक्तजन पृथ्वीबाट नाश भएको छ, भक्तजन पृथ्वीबाट नाश भएको छ,
हजुर, भक्तजन पृथ्वीबाट के भएको छ?
नाश भएको छ।
नाश भएको छ।
अनि मानिसहरूको बीचमा एउटै पनि सिधा चालको मानिस छैन।
भक्तजन पृथ्वीबाट चाहिँ नाश भएको छ, पृथ्वीबाट ऊ बिलाएको छ, तर कहाँ पाएको छ? यो भक्तजनले त माथि प्रवेश पाएको छ। हगि यो पद फेरि पनि पढ्नु मन लाग्यो मलाई, आउनुहोस् त 57 अध्याय यशायाको 2 पद। ऊ कहाँ गयो त? युनिस कहाँ गयो? आज बिहान 4:30सम्म जीवित थियो, कहाँ गयो? पार्थिव शरीर यहाँ लडिरहेको छ, कहाँ गयो युनिस? बोल्दै गरेको युनिस कहाँ गयो? ऊ कहाँ गयो रे? शान्तिमा प्रवेश गर्यो। दाजु एमजीले भन्नुहुन्थ्यो, म मुटुको बिमारी, यो पुलपिटमा म घुर्लुप्पै लडिगएँ भने पनि म टुकटुकै कहाँ पुग्छु? माथि पुग्छु भन्नुहुन्थ्यो। कस्तो धन्यको आशा एउटा मसीह लोकलाई, परमेश्वरको जनलाई कति ठुलो आशा हुन्छ यस पृथ्वीमै। कतिजनालाई त नि अघिबाटै मृत्युको कुराहरू थाहा हुँदो रहेछ, कतिले टाइम पनि बताएर जान्छ। मलाई एउटा घटना याद आयो। सोरेङमा एकजना पुलिस बाजे भन्नु भनिन्थ्यो, उहाँलाई हामी पुलिस बाजे नामले भन्थ्यौँ हगि। अब धेरै वर्ष अगाडि कुरा हो है। त्यो पुलिस बाजे बिमारी हुनुहुन्थ्यो, वृद्ध हुनुहुन्थ्यो हगि। अनि त्यो बाजेले हाम्रो यो कुरा हाम्रो केबी मङ्ग्राती भाइलाई राम्ररी थाहा छ है। अनि त्यहाँ अरू भाइहरू पनि थिए, अनि उनले टाइम बताएका थिए, 2 बजी हो या 3 बजी मलाई एक्ज्याक्टली थाहा भएन कति बजी हो भने। राम्रै बोल्दैछ, राम्रै छ मान्छे है। प्रभुले मलाई 3 बजी लाने कुरा छ है। अनि 2 बज्यो, 2:30 बज्यो, बोल्ने मान्छे ठिकै छ है। एकछिन बादमा बाजे, पुलिस बाजे तनक्क तन्क्यो। 3 बजे ठिक्कै ऊ प्रभुमा सुत्यो। कसरी पक्का निश्चित हुँदो रहेछ हेर्नुहोस् त मान्छे। कतिवटा यस्तो यस्तो हामीले घटना सुन्छौँ, टाइमिङ सरी उनीहरूलाई बताइएको हुन्छ, प्रभुले लाने कुराको सङ्केत गर्नुभएको हुन्छ। हिजकियालाई प्रभुले लाने सङ्केत पहिल्यै दिनुभएको थियो। हामीले अरू अरू प्रभुको सेवकलाई मोसाको विषयमा सुन्छौँ, प्रभुले लाने सङ्केतहरू दिनुभएको थियो है। अब मेरो जाने बेला भयो। युसुफले पनि त्यसो भनेको, के अरे याकुबले त्यसो भनेका थिए। कति राम्रो प्रकारले उनीहरूको मृत्यु प्रभुमा कस्तो राम्रो भएर उनीहरूले अघिबाटै उनीहरू तयार भएर उनीहरूलाई प्रभुले लाने सङ्केत धरिदिएका थिए है। यसले गर्दाखेरि एउटा कुरा मलाई पढ्नु मन लाग्यो, यो व्यवस्थाको किताबमा, व्यवस्था विवरण आखिरी अध्यायमा आउनुहोस् त। यहाँनिर मोसाको मृत्युको बारेमा कुरा गरेको छ। अब मोसाको मृत्यु हुने निश्चित भयो, अनि मोसाले आफ्नो उत्तराधिकारी यहोशूलाई चुनिराखे अनि सबै कुराको जिम्मा उसको हातमा दिइराखे। अनि उनलाई प्रभुले एउटा यस्तो पहाडमा लानुभयो। मोसालाई अघिबाटै प्रभुले भन्नुभएको थियो, तिमी चाहिँ पहाडी कनानमा चाहिँ जान सक्दैनौ, तिमीलाई म पहाडी जाने आज्ञा दिँदिनँ, अब तिमी यहीँसम्म हो। एउटा पहाडमा, नबो भन्ने पहाडमा उनलाई लान्छ क्या, माथि लान्छ। यो 34 अध्याय पढ्दाखेरि नि मलाई साह्रो कस्तो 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 लागेर आउँछ। आखिरी अध्याय हो यो, अनि आखिरी मृत्युको कुरा पनि यहाँनिर सङ्केत गरेको छ। कस्तो राम्रो कुराहरू गरेको छ। नबो पहाडमा लैजान्छ अनि सबै पहाडी कनानको जम्मै कुराहरू देखाउँछ उसलाई, सबै विवाहहरू देखाउँछ। अनि हेर, यो सबै देश मैले हाम्रो तिम्रो के अरे हाम्रो सन्तानलाई दिएको छ है, तर तिमी चाहिँ त्यहाँ जान पाउँदैनौ। अनि तिनको मृत्यु त्यहाँनिर हुन्छ। बडा मिठो कुरा। 5 र 6 पढ्नुहोस् त, 34 अध्यायको 5 र 6 पद पढ्नुहोस् त।
यसै परमप्रभुको वचनअनुसार परमप्रभुका दास मोशा
परमप्रभुको वचनअनुसार परमप्रभुको दास मोसा
त्यहाँ मोआबको देशमा मरे।
मोआबको देशमा मरे। 6 पद।
अनि बेत
लो, यो चाहिँ सबै हामीले पढ्नुपर्ने रहेछ। यो सबैजनाले यो पद चाहिँ पढ्नुपर्ने रहेछ। ल मसँग पढ्नुहोस् है। अनि बेतपोरको सामु मोआब।